धेरै धेरै धन्यवाद छ आजको यस कार्यक्रम सञ्चालकज्यूलाई। मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट युग पुरुष महामानव डाक्टर गोपाल गुरुङ ज्युको आज दशौँ स्मृति दिवस कार्यक्रमको सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र ड्यासमा आसीन सम्पूर्ण अतिथि मित्रज्यूहरू र आजको यस युग पुरुष महामानव डाक्टर गोपाल गुरुङ ज्युको दशौँ स्मृति दिवस कार्यक्रमलाई भव्यको साथ सफल बनाउनको निमित्त विभिन्न जिल्लाबाट र विभिन्न नगरबाट उपस्थित हुनुभएका नेता कार्यकर्ताज्यूहरू साथै मङ्गोल शुभेच्छुकज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको तर्फबाट मङ्गोल भावले भरिएको जय मङ्गोलको न्यानो अभिवादन टक्राउन चाहन्छु। सम्पूर्णमा स्वीकार्नुहोला। जय मङ्गोल। आज 10 जुन, आजको दिन भनेको एकदमै दुःख दिन हो। हामी यहाँका 80% मूलवासी मङ्गोलहरूको एउटा अभिभावक, एउटा खम्ब हाम्रो युग पुरुष महामानव डाक्टर गोपाल गुरुङ ज्यूलाई गुमाउनु पर्ने दिन हो। आज हामी उहाँ महामानव डाक्टर गोपाल गुरुङ ज्यूको यो योगदानले गर्दा, उहाँको यो त्याग र तपस्याले गर्दा तपाईँ हामी आज यो स्थानमा उभिएर आफ्नो दुई चार शब्द बोल्न सक्न पाइरहेको छौँ। आज उहाँको यो योगदानले गर्दाखेरि तपाईँ हामी मङ्गोल भनेर आफ्नो छाती चाक्लो गरेर हिँड्न सक्ने, बोल्न सक्ने भइसकेको छौँ। दुःखको कुरा, विडम्बनाको कुरा छ, युग पुरुष महामानव डाक्टर गोपाल गुरुङ ज्यूलाई आज विश्वले चिन्न सके, विश्वले चिन्न सफल भए, तर आफ्नै देशमा, आफ्नै भूमिमा युग पुरुष महामानव डाक्टर गोपाल गुरुङ ज्यूलाई एउटा बत्ती मुनिको अँधेरो भने जस्तै हामीले उहाँलाई अझै पनि चिन्न सकेको छैन। आज उहाँ नेपालमा उहाँले हाम्रो मूलवासी मङ्गोलहरूलाई आफ्नो अस्तित्व बचाउनको लागि, आफ्नो अस्तित्व चिनाउनको लागि उहाँले आज 5 दशक वर्ष पहिल्यैदेखि नै पनि उहाँले आफ्नो त्याग तपस्या गर्नुभयो, तर हामीले उहाँलाई चिन्न सकेन। हामीमा एउटा गुरुङ हुँ, मगर हुँ भन्दैमा हामीले एउटा गर्व गर्न सक्छौँ, गर्व गर्छौँ, तर हामीले आफ्नो भेडा बाख्रा सबैले आफ्नो बथान चिन्छ, भेडाले भेडाको बथान चिन्छ, बाख्राले बाख्राको बथान चिन्छ, तर आज हामीले हाम्रो आफ्नै वंशलाई हामीले चिन्न सकिरहेको छैन। त्यसकारण तपाईँ हामी अब उहाँले जुन देखाउनु भएको बाटो छ त्यो बाटोलाई हामीले उहाँको जुन अधुरो सपनालाई पुरा गर्नको निमित्त तपाईँ हामी अब एकजुट भएर, आज छुटेर होइन, अब हामी जुटेर एकजुट भएर हामी लाग्नुपर्ने हुन्छ। अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्न सक्ने कुनै शक्ति पनि छैन, मङ्गोल नेसनल अर्गनाइजेसनलाई छेक्न सक्ने कुनै पनि शक्ति छैन। त्यसकारण तपाईँ हाम्रो भावी सन्तानलाई यो देशमा मालिक बनाउनको निम्ति रोक्न सक्ने पनि कुनै शक्ति छैन। त्यसकारण तपाईँ हामी अब जुटेर आफ्नो तन धन मनले मङ्गोल नेसनल अर्गनाइजेसनलाई साथ र सहयोग गरेर हामीले हाम्रो भावी सन्तानलाई यो देशमा मालिक बनाउनु छ। र आजको समयको पाबन्दी पनि छ। आज हाम्रो प्रमुख अतिथिज्यू हुनुहुन्छ, मङ्गोल नेसनल अर्गनाइजेसनको सहसचिव सानबहादुर मेचेज्यू हुनुहुन्छ। उहाँले फाउन्डर महामानव डाक्टर गोपाल गुरुङ ज्यूसँग धेरै लामो समयदेखि नै सङ्घर्ष गरेर आउनुभएको छ। उहाँले धेरै कुराहरू आज प्रश्न पारिदिनु हुनेछ र यहाँहरूले धैर्य धारण गरेर उहाँको कुरा बुझ्नुपर्ने हुन्छ। उहाँबाट नै हामीले धेरै कुराहरू सिक्नुपर्ने हुन्छ भन्दै आजको यो दशौँ स्मृति दिवस कार्यक्रममा जुन आयोजक सभा लुम्बिनी प्रदेश सभाले मलाई यस ठाउँमा दुई चार शब्द राख्ने मौका दिनुभएको छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइहरू आज यहीँ अन्त गर्न चाहन्छु। हस्त, जय मङ्गोल।